नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी माओवादी निर्वाचन आयोगमा दर्ता भएको छ। मंगलबार निर्वाचन आयोगले विप्लवलाई नेपाल कम्युनिस्ट पार्टी माओवादी दल दर्ताको प्रमाणपत्र हस्तान्तरण गरेको हो। पार्टीको चुनाव चिन्ह गुलाब रहेको छ। यसअघि नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट राजनीतिक गतिविधि गर्दै आएको दलले अब नेपाल कम्युनिस्ट पार्टी माओवादी नामबाट पार्टीलाई अघि बढाउने नेत्रविक्रम चन्दले जानकारी दिए। उनले नयाँ अठोट, विश्वास र अभियानका साथ निर्वाचनमा जाने गरी नेकपा माओवादी दल दर्ता भएको बताए।
नेपाल कम्युनिस्ट पार्टी माओवादी हामीले सामन्तवाद र विभिन्न खालका दमनकारी सत्ताको विरुद्धमा विद्रोह गर्यौं। हामीले जनताको अधिकारको लागि विभिन्न खालका मोर्चाहरूमा सङ्घर्ष गर्यौं र आज नेकपा माओवादी नयाँ गुण, नयाँ सारतत्व, नयाँ अठोट, नयाँ विश्वास, नयाँ अभियानसहित निर्वाचनमा जाने गरी दर्तामा सहभागी बनेका छौँ। यो एउटा नयाँ अभियान सुरु भएको छ।
चन्दले अब देशव्यापी रूपमा पार्टीलाई अभियानका रूपमा लैजाने पनि बताए। उनले जनता नै इतिहासको निर्माता भएकाले जनताले देख्ने परिवर्तनको बाटोमा अघि बढ्ने स्पष्ट पारे। नेता चन्दले राष्ट्रिय सर्वपक्षीय अन्तरिम सरकार बन्न सके सबै दलहरूलाई चुनावमा लिएर जान र नयाँ व्यवस्था निर्माण गर्न सकिने उल्लेख गरे। जेनजीलाई आफूहरूको समर्थन रहेको उनको भनाइ छ।